साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। र आजको यो भिडियो बनाउँदा चाहिँ जे होस्, 2024 सकिएर ठ्याक्कै आज 2025 को पहिलो दिन भएको छ। यानि 2025 जनवरी 1 तारिक आज भएको छ। र अब यो 2024 सकिएर 2025 नयाँ सालमा हामी पनि प्रवेश गरेको हुनाले म मेरो सम्पूर्ण दर्शकहरूलाई 2025 अथवा नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सबै उत्तरोत्तर प्रगति, राम्रो सुस्वास्थ्य, दीर्घायु सबै होस् भन्दै र आज चाहिँ म हिजो बेलुका 6-7 बजी, 7 बजीतिर पोखराबाट लोड भएर निस्केको थिएँ। अनि राति आएर चाहिँ यहाँ यो तपाईँको के भन्यो, आँबो खैरेनीभन्दा अलि अगाडि आएर यहाँ यसो रोक्ने ठाउँ देखेर म यहाँनिर सुतेँ। सुतेको है बिहान 5 बजीतिर अलार्म राखेर सुतेको, 11:30 बजीतिर 12 बजीतिर सुतेको। त्यही पनि अलार्म बजेको सुन्दा पनि अलिकति आँखै खुलेन छ, उठ्नै सकिएन। 7:30 भएपछि यहाँ अरू गाडीहरू पनि चिया खान रोकेपछि अरूले ढकढक गरेर ढोका हानिदिएपछि चाहिँ बल्ल उठिएछ, मस्त सुतिएछ नयाँ सालको दिन, ए पहिलो दिनमा। सो म अब अलिकति चिया फ्रेस भइसकेँ। अब यहाँ दिँदा चिया भनेको छ, चिया खाएर चाहिँ म यहाँबाट निस्किनुपर्छ। यहाँबाट अब मुगलिन चाहिँ धेरै अब टाढा छैन, आगो ताप्ने व्यवस्था छ, पानी टोयलेटको व्यवस्था छ। यहाँनिर नदी बगिरहेको तपाईँ देख्न सक्नुहुन्छ। ए यत्तिको ठाउँ देखेर म चाहिँ साइड गरेको थिएँ। अब चाहिँ चिया खाएर अनि निस्किनुपर्छ। ए चिया बनिन, बन्दैछ। लौ त साथीहरू, अब चिया खाएर हामी भेट्नेछौँ। गाडी चिसो त एकदमै धेरै भइसकेको छ, भित्रबाट पनि ट्राउजर त्यो सुट, फेरि बाहिरबाट पनि लुगा लाएर, अनि जुत्ता त अब भएन होइन, खुट्टामा घाउ भएको र मोजा सोजा लाउँदा पनि कता कताबाट अलिअलि चिसो घुसेर चिसो चाहिँ भइ नै हाल्छ। ए मैले गाडी अब अलिअलि सिसा पुछेर भित्र धुपसुप जलाएर रेडी बनाएको छु। अबको एकछिनमा उठिहाल्यो, चिया सिया पिएर गइहालौँ भनेर म निस्किँदैछु। सो आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। ओहो साथीहरू, चिया आइसकेको छ, चिया पिउँ। म खासै चिया त पिउँदिनँ, तर पनि अब आज पिइदिउँ न अलिकति भनेर सुरु गर्दैछु। मिठो लाग्यो धेरै पछि। गुलियो कम राखेर टक्क है चियापत्तीको स्वादमा। अब एक कप चिया खाएर यहाँबाट निस्किनुपर्छ है अब। ल है साथीहरू, अब चाहिँ म चिया सिया पिएर रेडी भएर आइसकेँ। अब नयाँ लुक्समा पनि बसियो, गीत पनि सुरु गर्यो। अब चाहिँ भ्लग अलि कन्टिन्यू बिस्तारै बिस्तारै ठाउँ ठाउँमा मात्रै देखाउँछु मैले, किनभने एक्लै छु, घरि क्यामेरा घरि मोबाइल निकाल्न पनि मलाई डिस्टर्ब नै हुन्छ होइन। त्यो ठाउँ ठाउँको नयाँ नयाँ थोरै थोरै क्लिप राख्दै मैले तपाईँलाई अलि लामो यात्रासम्म तय गराउनेछु। आज ब्याकग्राउन्डमा गीत पनि हुनुहुन्छ, त्यसले कपिराइट पनि ल्याउन सक्ने सम्भावना प्रबल हुने भएको हुनाले म चाहिँ एकदम बिस्तारै बिस्तारै यात्रा गर्नेछु। सो अब चाहिँ हामी निस्क्यौँ है त यहाँबाट। ए साथीहरू, अब अहिले चाहिँ म ठ्याक्कै आँबो खैरेनी र मुगलिनको बिच बिचमा नै थिएँ। अब यसै ढिला उसै ढिला है, कस्तो मजाले सुतिएछ क्या, उठ्नै सकिएन आज त है। फेरि हिजो पनि अनिन्द्रा थियो, त्यसले गर्दा पनि आज चाहिँ मिठो सुतियो। सो अब चिया खाएर फ्रेस भएर निस्क्यो। भात खानालाई चाहिँ हेटौँडा आसपास पुगिन्छ, अनि त्यसपछि फेरि अब निस्किनुपर्छ। हेरौँ आज बेलुका हामी कहाँसम्म पुगिन्छ। र आज हाम्रो नयाँ वर्षको दिनको अब भ्लग पनि एउटा नयाँ सुरु गरौँ हालौँ भनेर चाहिँ मैले अपलोड गर्दैछु, बनाउँदैछु आज बेलुकाको लागि है। यो भिडियोलाई चाहिँ मैले आज बेलुका नै तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु, किनभने आज त नयाँ साल 1 गतेको भिडियो 1 गते नै हाल्नुपर्छ। र अहिले पोखरा मुगलिन सडक खण्डको चाहिँ बाटो धेरै सुधार भइसकेको रहेछ। लगभग बाटोमा सबै ठाउँ बनिसकेको छ। त्यही पोखरै भित्र चाहिँ जे होस् अहिले बन्दैछ, नत्र अरू अन्य ठाउँमा यतातिर त लगभग सबै बनि नै सकेको रहेछ। र धेरै छिटो काम भएको लाग्यो मलाई यो पोखरा मुगलिन सडक खण्डमा। र अब बुटोल नारायणघाटको चाहिँ अब धेरै वर्ष भइसक्यो, अझै पनि कम्प्लिट भएको छैन। अस्ति पनि म त्यही बाटो हिँडेको थिएँ, तर पहिलाको हेरी चाहिँ अलि भएको छ, तर यो पोखराको हेरेर चाहिँ यो स्पिडमा काम नभएको देखेँ मैले त्यता चाहिँ। ल त साथीहरू, अब हामी एकैछिनमा मुगलिन नारायणघाट हुँदै गइन्छ होइन।
बाटो बाटोमा तपाईँहरूलाई देखाउँदै लैजानेछु, मसँगै जोडिराख्नुहोस् है साथीहरू। फाइनली 5-10 मिनटको यात्रामा म चाहिँ मुगलिन बजार पुग्दैछु। अब मुगलिनबाट अगाडि अब एकैछिनमा नारायणघाट आइपुग्नुपर्छ हामी आधी घन्टा 40 मिनटमा। र गाडी पनि अलिक फोहोर भएको छ होइन, गाडी पनि धोएर अनि टक्क ग्रिस गराउनु पर्छ जस्तो लागिरहेको छ। हेटौँडा पुगेर गाडी सुक्छ अनि पानी सबै। सो अब अगाडि हामी गाडी धुने ठाउँमा भेटौँ। अब जति ढिला भयो नि भोलि अब बेलुकै पुग्ने हो सोलु है। यो चाहिँ मुगलिन बजार है हजुर। बाटो चाहिँ मजाको छ है साथीहरू, पुरै पानीमा सरर तैरेको जसरी हिँड्छ गाडी पनि। अब अलि अगाडि सेती दोभानतिर गाडी धुने ठाउँ छ, टक्क लाएर त्यहाँ गाडी धुनुपर्छ। अनि टलक्क टल्काएर भित्र क्याबिन पनि धुलो सुलो फेरि हुने त उस्तै हो, तैपनि सफा गरेछौँ है। खै भन्साली तेरो दिदी कहाँ छ? ल है साथीहरू, म चाहिँ अहिले चितवन रामनगरमा छु। यहाँनिर ड्राइभर दाईको खाजा घर भनेर तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ स्पेसल चाहिँ मोमो पाइन्छ। मोमोको लागि समय भएको छैन, सो रोटी छ अरे, रोटी तरकारी खाएर अब सरासर निस्किन पर्यो। यो दाइका मोमो दुई तिनचोटि कतिचोटि खाइयो, बबाल मनपर्छ, तर अब जहिले राति राति भएर फेरि अर्को मौका मिलेको छैन। तपाईँ चाहिँ टाइममा आउनुभयो भने यहाँनिर रोकिनु होला, ट्याक्कै रामनगर सुरु हुने बेलामा। हजुर खाइदिउँ ल। ल है रोटी यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। आम्बो, एउटा बोइल अन्डा नि ल्याउनु त दाइ। अन्डा रोटी ड्याङडुङ हानिदिनु। ओ सानो रहेछ रोटी नि। ल है साथीहरू, यहाँनिर चाहिँ ए तपाईँहरू देख्न सक्नुहुन्छ ड्राइभर दाइको खाजा घर, चना अन्डा तरकारी टक्क लाएर अनि 4-5वटा रोटी, कतिवटा रोटी खाइयो। एकदम फुल डाइट भइसक्यो। अब चाहिँ खाना भोक लाग्छ लाग्दैन हेरौँ। गाडी धुने यहाँ भनेको त्यहाँ गाडी धुने ठाउँमा मान्छे नै रहन्छ, आज बन्द रहेछ। सो अब हामी लोथर मनोहरीतिर गएर टक्क गाडी साडी धुने अनि हेटौँडा गएर ग्रिस सिस हाल्नु, अलिकति गाडीको काम पनि गराउनु छ, त्यसपछि हामी निस्किनेछौँ। अब हामी भरतपुर महानगरपालिकामा प्रवेश भइसकेका छौँ र मलाई चाहिँ नेपालमा जे होस्, एकदमै विकसित अथवा दामी क्या मनपर्ने भनेकै यही नारायणघाटको यही एरिया लाग्छ, किनभने बाटोघाटो यहाँ त्यहाँ बबाल बनेको छ। र हाम्रो चितवनवासीहरू कमेन्ट गर्नुहोस् त, वास्तवमा चाहिँ भरतपुर महानगरपालिकामा चाहिँ कतिको विकास भएको छ, राम्रै हो कि ठिक्क हो कि अलिक भएको छैन भने जस्तो हो कि अति दामी हो कि के हो कुरो कमेन्ट गर्नुहोस्। मलाई हेर्दा चाहिँ बबाल लाग्छ कि मनपर्छ मनैबाट साँच्चै नै। सो अब निस्क्यौँ है साथीहरू। यो दृश्य चाहिँ भरतपुर महानगरपालिका है। हेर्नुहोस् त बाटोको अवस्था, 6 लेन टक्क सजी सजावट, बेलुकामा झिलिमिली लाइट बल्छ। र यो सडकको के भन्छ यसलाई अवस्था एकदम क्या क्वालिटी उच्च स्तरको देख्छु मैले चाहिँ। अनि ऊ त्यहाँ परबाट उता जाँदा पनि पुरै यस्तै 6 लेन दामी बनाइएको छ। र म नारायणघाटमा अलि समय पनि बसेको थिएँ नि त, भित्र कुनाका चसामा पनि बाटोघाटो चाहिँ जे होस् पिच थियो त्यति बेला पनि, अहिले पनि होला मलाई जहाँसम्म लाग्छ। र यतिको विकसित चाहिँ नगरपालिका अरू कमै होला जस्तो चाहिँ मलाई लाग्छ। हाम्रो यहाँको दर्शकहरूले चाहिँ एकचोटि कमेन्ट गरिदिनु होला है, शिक्षा स्वास्थ्य होइन सडक अवस्थामा सबै कुरामा के छ भरतपुर महानगरपालिका भन्ने चाहिँ मलाई जिज्ञासा लाग्छ। पक्का पनि राम्रै होला अन्य ठाउँ हेरेर भन्ने चाहिँ म आफूमा के भन्छ यसलाई ढुक्क छु। साथीहरू अहिले चाहिँ ठ्याक्कै अब त्यो बाइपास रोड सकेर म अब मेन हाइवेमा निस्किसकेँ। त्यहाँनिरको बाटो अनि यहाँनिरको बाटो हेर्नुहोस् त, ओहो हो हो हो। यहाँ पनि अझ यो बिचमा अब घाँसहरू उमार्दैछ होइन, दुबो लाइटहरू हाल्न बाँकी नै होला पक्कै पनि। बाटोको अवस्था यस्तो दामी, र पुरा नेपालभरि क्या हाइवेहरू यस्तै खालको भएको भए त है। अब कल्पना पनि त्यो हाम्रो त कल्पनामा पनि आउँदैन क्या यस्तो हुन्छ र हाम्रो देशमा नेपालमा होला र यो चोर नेताहरूले गर्लान् र भ्रष्टाचारकै के भन्छ छ। अब त्यो कल्पनामा पनि आउँदैन कि यस्तो विकास चाहिँ अब नेपालभरि नै होला होइन। अन्य राम्रो अब विकसित देशहरू जस्तै शिक्षा, स्वास्थ्य, सडक होइन, हरेक कुरा टेक्नोलोजीमा चाहिँ नि हाम्रो देशमा विकास होला भन्ने चाहिँ लाउँदैन। अब अलिकति ट्यालेन्ट मान्छेहरू सबै विदेशतिर गइसके। लेटेस्ट यो मङ्सिरको महिनामा मात्रै 84,000 मान्छेले चाहिँ नि देश छोडे रे भनेपछि महिनामा 50-60 हजार 80,000 मान्छे, दिनको 2-3 हजार मान्छेले देश छोड्दैछ। देश अब रित्तिँदैछ, राम्रो राम्रो मान्छेहरू सबै अब यहाँ लुटेर चोरहरू, भ्रष्टहरू र तिनका भरौटेहरू मात्रै अब बाँकी भएका छन्। किनभने यहाँ चम्चागिरी गरेर नेताको पछि लागेर होइन पैसा भइरह परिवार पालिरह मान्छेहरूलाई मात्रै सजिलो छ, नत्र आम मान्छेहरूलाई त नेपालमा बसेर पेट पाल्न गाह्रो छ। अब के गर्ने है, देशको अवस्था देख्दा अब साह्रै दुःख लाग्छ। अब लागेर पनि के गर्ने, मन मुटु पटक्कै खान्छ खान त, अब के गर्ने। आज राति सपनामा त कस्तो यार कडक, म त आफ्नो ठाउँको मेयरमा उठेको हुन्छु रे होइन, केही चुनाव प्रचार प्रसार नगरेर पनि पुरा मेयरमा जितेको अरे। अनि जस मान्छेहरूले अब यो यी पुराना पार्टीहरू सक्यो, अब स्वतन्त्रमा आउने मान्छेहरूले बालेनले जस्तै काम गर्नुपर्छ भनेर मलाई मेयरमा जिताएका हुन्छन् रे। यस्तो खुसी भएको थिएँ यार सपनामा। अब चाहिँ गर्छु है कडक, भ्रष्टाचार यहाँ त्यहाँ कुरालाई छोडेर आफ्नो ठाउँलाई चाहिँ बनाउँछु भनेर सपनामा खत्रै जोस निकालेको, एकैछिनमा त खुली त भइगयो नि, निन्द्रा खुलिहाल्यो। के गर्ने, यस्तो छ देशको अवस्था, दयनीय छ। अरूभन्दा पनि भ्रष्टाचार नहुने हो भने हाम्रो यत्रो मानको देश विकास गर्नलाई खासमा ठुलो कुरो चाहिँ छैन क्या। अब आएको अलिअलि बजेट पनि सबै यताउता कमिसन यताउता सबै होइन भ्रष्टाचारमै सकिन्छ। अनि काम गर्ने ठाउँमा जम्मा 20-25% मात्रै पैसा पुग्ने। अब यस्तै त हो नि, अब कति छन् कति छन् नि यस्ता कुराहरू। अरूभन्दा पनि जो सबै मान्छेहरूले के जसले पनि जुन काम गर्नुहुन्छ होइन, जो जुन पदमा छ होइन, अब डक्टर, इन्जिनियर, पाइलट साइलट होइन, अब नेता, हाकिम साकिम, न्यायाधीश सबै क्या, जो पनि आफ्नो पोस्टमा छ त्यो मान्छेले आफ्नो पोस्टमा चाहिँ गद्दार नगरिकन राम्रोसँग होइन राम्रो नियतले काम गरिदियो भने त देश बनिगयो नि, यहाँभन्दा ठुलो कुरै छैन। अब त्यही त हो नि, अब के गर्ने, अब हामीले सम्झाएर पनि नलाग्ने नहुने, गाह्रो छ। लौ त साथीहरू, म चाहिँ गफै गफा, फेरि मेरो यस्तो मनभित्र यति भडासहरू छ कि कुरा गर्न थाल्यो भने म एक दिन पनि कटाइदिन सक्छु। अब त्यत्रो धेरै बोलेर नि के गर्ने, आखिर सुन्ने को नै छ र हाम्रो होइन। सो म अहिले टिकोलीको जङ्गलमा यात्रा गरिरहेको छु। अब अगाडि गएर गाडी धुने ठाउँतिर हामी भेटेर फेरि दुई चारवटा केही कुराकानी गरौँला नि है। यो अन्डा र रोटीको जोसमा चाहिँ नि अलि धेरै आयो कि क्या हो कराई। साथीहरू, अब चिसो दिन सुरु भइसकेको छ, त्यसले गर्दाखेरि तराई एरियामा अब यही त हो नि, दिनभरि घाम नलाग्ने, अँध्यारो भइराख्ने, हुस्सो लाग्ने है। हिजो पोखरामा पनि नुहाइधुवाइ गरेर बसौँला नि त, घाम लागेछ भने अस्तिसम्म त गर्मी नै हुन्थ्यो नि त भन्ने सोचेको, दिनभरि घाम लागेको थिएन। पछि बेलुका 4 बजेतिर अलिअलि हल्का हल्का घाम लागे जस्तो भएको थियो। र अहिले चाहिँ अब तरकारी चोक लेखिरहेको छ, टाढी पर्सातिरै छु म। यतातिर पनि अब अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै अँध्यारो छ है। अनि घाम लाग्ला जस्तो चाहिँ मलाई लागेको छैन है, चिसो एकदम बढिरहेको छ। अब गाडी त धुनै पऱ्यो, धुलो मैलो भएछ। फेरि उता सोलु जाँदा पनि त्यहाँ पनि धुलै हुने हो होइन। तैपनि टक्क लाएर फुल वास हानेर अनि अगाडि गएर ग्रिस गरेर ट्याक्क लाएर हिँड्नुपर्छ। चिसो छ, बेलुका 5-6 बजीतिर झन् त्यता सोलुतिर कुहिरोले हिँड्नै सकिँदैन के, केही देखिँदैन भने, बाटो पनि सानो हुन्छ है। अनि चिसोमा पनि अब यो मेन भनेको यो कुहिरो लाएर हुस्सो लाएर चाहिँ एकदम गाह्रो बनाउँछ यात्रा गर्नलाई। म त अघि चस्मा लगाइरहेको थिएँ नि त उतातिर, अँध्यारो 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 देख्छु यार, किन घाम लागिरहेको छ कि के भइरहेछ भन्छु है। यसो बाहिर हेर्छु त आम्बो पुरै शीत परेको जस्तो पो भइरहेछ त नि। ल है त साथीहरू, फाइनल्ली अब हामी पुगिसक्यौँ चितवन र मकवानपुरको सिमाना लोथरमा। यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ हेटौडा 40, जनकपुर 201, विराटनगर, काकडभिट्टा कति कति किलोमिटर छ भनेर। ऊ यहाँनिर एउटा पुल आउँछ, यो पुल तरेसँगै अब चितवन जिल्ला सकिएर तपाईँको मकवानपुर जिल्ला सुरु हुँदैछ है। अनि यसलाई भन्छ लोथर। अब यस पछाडि आउँछ मनहरी, के के हुँदै आउँछ। र अहिलेसम्म यहाँ घामको दर्शन हुन पाएको छैन है। साथीहरू, म चाहिँ अहिले गाडी धुने ठाउँमा आइसकेको छु है। मनहरीभन्दा नि अगाडि आइसकेँ। यहाँनिर चाहिँ अब गाडी धुन सुरु गर्न पऱ्यो। ठ्याक्कै 10 पनि बज्दैछ र हेटौडामा अलिकति कागजपत्र पनि बनाउनु पर्ने काम छ। ठिक्क टाइमिङ मिलेको छ आजलाई चाहिँ। टक्क लाएर गाडी दामीसँग त हो भाइ लोक। मस्त टलक्क टल्किने गरेर धोइदियो है। टिकटकमा होइन युट्युबमा आउँछ हाम्रो भिडियो त, झलक्कै आउँछ है गाइस। युट्युबमा आउँछ नि केटा हाम्रो भिडियो त, कहाँ टिकटकमा हाल्छ। या सिङ्गल सिङ्गल होइन, पहिला मेरो सको भाइ लोक, मलाई अलि हतार छ। जाँदैन भइहाल्छ एकैछिन त हो नि। लु है, यहाँ तलतिर चाहिँ हाइवे छ साथीहरू। यहाँनिर चाहिँ यो महेन्द्र राजमार्ग तपाईँहरू देख्न सक्नुहुन्छ। टक्क लाएर यहाँबाट भित्र छिरिसकेपछि यहाँ भाइहरूको अस्ति हामी धुन आएको थियौँ क्या गाडी, टक्क धोइएको थियो र आज पनि धोइदिउँ भनेर चाहिँ म आइसकेको छु। टक्क लाएर भाइले धुँदैछन् माथिबाट तलसम्म पानी हालेर।
दाइले टिकटक र युट्युब भाइरल बनाइदिने भइहाल्यो हामी ल। राजा।
साथीहरू, म चाहिँ हेटौडामा कागजपत्र बनाउन थियो, बनाएँ, जाँचपास रिन्यू गरेँ। अनि त्यस पछाडि खानासाना पनि त्यतै खाइयो। र यो अगाडिको लुकिङ ग्लास पनि अलि हल्लिने भइरहेको थियो, त्यहाँ पनि वेल्डिङ गरेर अहिले टक्क अडाइयो होइन। त्यस पछाडि चाहिँ म निस्केको। हेटौडामा चाहिँ अलिक गर्मी भइरहेको थियो यातायात कार्यालयतिर, त्यही भएर हुक खोलिदिएको। अनि यो चुरिया माईको ओह्रालो झरेपछि त तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य। फेरि उही पुरा हुस्सो लागिरहेछ। अब यहाँ तलतिर अम्लेखगञ्जमा अनि मैले अब डिजेल हाल्नुपर्ने हुन्छ होइन, गाडी फुल ट्याङ्की डिजेल गरेर अनि त्यहाँबाट निस्किने हो। र आजको भिडियो हामी यहीँ अब डिजेल फिलअप गर्दासम्म चाहिँ आजको एपिसोडलाई हामी राख्नेछौँ, त्योभन्दा पछाडिको एपिसोड 2मा राख्नेछौँ है। त्योभन्दा अगाडिको भागलाई हामी नेक्स्ट डे हेर्नेछौँ। सो अब अहिलेलाई चाहिँ भ्लगको अन्तिम अन्तिममा छौँ है हामीहरू। अब डिजेल हाल्ने ठाउँमा अन्तिम कुराकानी गरेर हामी भ्लग खत्तम गर्नेछौँ है। गाडी धोएर आइसकेपछि त क्या मजा भइरहेछ यार, अहिले त बाहिर यस्तो दामी देखेको छ। यसको लाइन हो भनेको त अनि फोटो खिच्दैछ कि गाडी एक्सिडेन्ट भएछ हौ गाडी, केही भएन त यो गाडी त। फेरि यो गाडी बिग्रियो हो कि? ल है, केही बुझ्नै सकिएन, एकछिन जाम मात्रै लाग्यो, यसो हेर्दा केही छैन। यहाँ हो कि? ओहो साथीहरू, म चाहिँ अहिले अम्लेशगञ्जमा छु। यहाँनिर डिजेल हाल्न रोकेको, तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँको मौसम आमामामा, पहिला त यहाँ चिसो पानी खाइन्थ्यो, अहिले त चिसो पानी के खानु यस्तो छ। र यस्तो अहिले जुन यहाँ यस्तो हुस्सो लागेको मौसम छ, यस्तै मौसम चाहिँ सोलु जाँदाखेरि अब तपाईँले देख्नुभयो अस्ति गर्मी समय पनि यस्तै थियो, मजा त त्यो हो नि त होइन त। अहिले त झन् यसको डबल बाउ पो हुन्छ त माथितिर त। आमा देख्न सक्नुहुन्छ गाडी कस्तो मजाले टल्केको छ है, मरिन्छ। डिजेल हाल्दैछ है, त्यहाँ डिजेल हाल्दैछौँ। चिसो मौसम भएर यहाँ सबैजना मिलेर यसो कुराकानी गफ गर्दै आगो ताप्दै थियौँ। र हाम्रो दाइले चाहिँ नि पुरा के अरे ज्योतिषी गर्नुहुन्छ अरे। ल एकलट अब भिडियोमा फोटो देखाएर पनि भनिदिनुहुन्छ होइन त सबै।
आइहाल्छ सबै, जसरी नै आउनु
मेरो बारेमा मेरो यो अनुहार हेरेर केही भन्नु न ल, सुनौँ, भनिदिनु त दाइ, लौ न रिक्वेस्ट।
आइहाल्छ, किन नआउनु। अब यस्तो छ भाइको, यसो हेर्दाखेरि अब सबभन्दा थोरै सोचेर बोल्ने बानी देखाउँछ, लाउनुभन्दा खानुको सोच छ होइन।
ल
अनि यसो हेर्दाखेरि भाइको अब सोख धेरै छ क्या, अर्काको खाउँ भन्ने सोख देखिँदैन है। मन भनेको मन्दिर हो, मन धार्मिक देखाउँछ, पारिवारिक सन्तुष्टि छु भन्छ। अब अरू त त्यस्तो खासै त्यस्तो देखिँदैन क्या।
तपाईँले मेरो भिडियो त हेर्नु भएन कतै?
हजुर, कता भिडियो हेर्नु, म सबैको हेर्छु त। अनि सबैलाई थाहा छ त्यो कुरो, मलाई चिन्ने मान्छेलाई धेरैलाई थाहा छ, तपाईँलाई मात्रै पनि धेरैलाई थाहा छ, स्वदेश विदेशसम्म थाहा छ।
तर होइन, भनेको मिल्यो। ए बाहिर भएको मान्छेहरूको पनि हेरिदिनुहुन्छ है।
धेरैलाई थाहा छ, बाहिर बाहिर देश।
तर उहाँले भनेको कुराहरू मिलेको चाहिँ मलाई लागेछ है। र तपाईँहरू पनि हेर्ने भए सम्पर्क गर्न भनिदिउँ न त हजुरलाई। के नाम छ हजुरको फेसबुकमा अथवा?
मेरो सुमन सुवेदी छ, नेपालीमा सुमन सुवेदी दी रस छ।
ए फेसबुकमा भनेपछि हेर्नुहुन्छ टाढा टाढाको मान्छेहरू पनि?
फेसबुकमा। कपडाबाट फोटो, चामल फुलबाट जे नै हेरिदिन्छु म, आफसे आफ हेरिदिन्छु, त्यसै आएको म।
ए
22-25 वर्ष भइसक्यो मलाई आएको।
ए यो ज्योतिषी गर्न थालेको
मलाई चिन्ने मान्छे सबैलाई थाहा छ, सुमन सुवेदी चिन्ने मान्छे सबैलाई थाहा छ। मेरो घर धनकुटा पर्छ, लिटरी बसोबास।
धनकुटा पो हो?
अहिले यहाँ कामको कार्यात्मक म यहाँ हलिसी पम्प अम्लेश्वरमा बस्छु म।
होइन, तपाईँले परिवारमा सन्तुष्टि छु भन्छ, लाउने भन्दा खाने छ भनेर चाहिँ ठ्याक्कै मिल्यो क्या। म त्यस्तै गर्छु नि त। ल ठिक छ, एकदम दाइको काम राम्रो होस्। सम्पर्क नम्बर यहाँ लेखिदिन्छु मैले।
9842254738 नेपालीमा, के अरे एनटिसीमा, एनसेल पनि छ 9812360803, दुइटै नम्बरमा 24 घन्टा घन्टी बज्छ मेरोमा।
नमस्ते। ल है, यो चाहिँ हामी अहिले ठ्याक्कै बारा जिल्लाको अम्लेशगञ्जमा छौँ। यहाँनिर डिजल हालेर अब भिडियोको अन्तिम अन्तिममा पनि छौँ। यी हलेसी ट्रेड। ल हजुर, अब एकैछिनमा म निस्किन्छु। आजको भिडियोलाई चाहिँ यहीँनिर खतम गरौँ जस्तो लागिरहेछ है, सकौँ अब। साथीहरू, म चाहिँ अहिले अम्लेशगञ्ज बारामा डिजेल हालेर नि अगाडि आइसकेँ। र यहाँनिर चाहिँ यो जुन अस्ति मैले स्टिकर चिप्काएको थिएँ, यसको अलिकति टेप निस्केको भएर निकाल्दैछु भन्दा चिप्काउँदैछु अझै राम्रोसँग।
यी अरू अरू पनि छ यहाँनिर। मैं झुकेगा नहीं साला, मम ड्याड, राजा रानी, को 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 यी जोकर सोकर को को धेरै रहेछ होइन लेसहरू। सही अँध्यारो यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पुरा शीत परेको छ कि सिसामा यस्तो शीत परेको छ। क्या दृश्य छ यार आम्मामा। अब जुत्ता पनि लाउनु पर्ने भयो, चिसो भइसक्यो। साथीहरू, एकदमै चिसो हुन थालिसक्यो। मेरो फेरि के गर्ने, जुत्ता लाउनु पाए त मजा आउँथ्यो। यो मोजै लाउँदा त खुट्टामा घाउ भइहाल्छ, अनि त्यसले गर्दाखेरि चाहिँ म जुत्ता लगाउँदिनँ, मोजा लगाउन थालिरहेको छु। र त्यहाँ हलेसीमा जुन डिजेल हाल्दाखेरि दाइसँगको कुराकानी थियो, अब हुन त मलाई यताउता खासै अब हरेक कुरामा त्यस्तो विश्वास नगर्ने मान्छे हो म, तर अब त्यो दाइसँग मैले अब मेरो बारेमा त भन्नुभयो होइन, अनि मेरो परिवारको फोटो पनि देखाएँ होइन, अरू त्यो मोबाइलमा भएको अरू मान्छेहरूको पनि फोटो देखाएँ कि होइन, उहाँको बारेमा भन्नु भनेर धेरै कुराहरू सोधेँ। अनि जस उहाँले अब चिन्नै नचिनेको, देख्दै नदेखेको मान्छेको बारेमा पनि यस्तो यस्तो भनेर भनेको कुराहरू चाहिँ ठ्याक्कै अब कसरी थाहा भयो यार भने जस्तो। अब एउटाको मात्रै संजोगवश मिले पनि मैले त 5-7 जना मान्छेको फोटो देखाएँ, लगभग सबैको आनी बानी नेचरको बारेमा बबाल भन्नुभयो। मलाई चाहिँ जे होस् ठिक लाग्यो। अहिले कत्रो भयो त्यहाँ हामी डिजेल हाल्न थालेको, अहिलेसम्म उहाँले यसो गर्नुहुन्छ भनेर अब मलाई पनि थाहा थिएन, उहाँले पनि भन्नुभएको थिएन। आज यस्तै के कुरै कुरामा कुरा निस्क्यो, अनि जे होस् उहाँको त्यो अब के भनौँ, कला भनौँ अथवा उहाँको वरदानको बारेमा बुझ्न पाइयो। खुसी लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो भन्दै अब आजको भिडियो पनि यस्तै यस्तै नै छ होइन, चिसो छ। अब यहाँबाट अगाडि गएको पार्ट चाहिँ हामी नेक्स्ट पार्टमा हेर्नेछौँ, किनभनेदेखि अब भिडियो अब यो महिना चाहिँ मैले अब रेगुलर गर्ने सोचिरहेको छु नि त। सो तपाईँहरूको मायाको लागि दाइ गर्नुहोस् भन्ने त्यो जोस दिनुभएको लागि धन्यवाद भन्दै अब अहिलेलाई छुट्टिन्छु म। यो भिडियोलाई लाइक गरेर र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेलाई म छुट्टिन्छु। र आज नयाँ साल स्पेसल भ्लग पनि हो। सो नयाँ वर्षको सबैजनालाई फेरि फेरि शुभकामना, धेरै धेरै शुभकामना होइन, फेरि पनि सुरुमा पनि मैले भनेको थिएँ। र अब त्यही त हो नि, हामी फेरि छिट्टै यस्तै नयाँ रमाइलो भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मलाई मलाई पनि बिदा दिनुहोस्, तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोस्। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।